ओम। आज 2081 साल चैत 21 गते बृहस्पतिबार समाधिपाद अन्तर्गतको सूत्र नम्बर 29 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। ततः प्रत्यक् चेतनाधिगमोपेन्तराया भावश्च। यसलाई सन्धि विच्छेद गरेर छुट्याएर भन्दाखेरि ततः प्रत्यक चेतना अधिगमः अपि अन्तरायाः अभाव च, यस्तो हुन्छ। अब यसमा ततः भनेको 28 नम्बर सूत्रमा व्याख्या गरिए अनुसार ईश्वरको नाम जप्नाले अथवा प्रणवको अथवा ओंकारको अर्थको भावलाई मनमा राख्नाले, भावना अर्थको भावना गर्नाले अथवा ईश्वरको प्रणिधानले भन्ने अर्थ हुन्छ यसमा। त्यो प्रसङ्ग यहाँ आउँछ, 28 नम्बरको प्रसङ्ग। त्यसपछि प्रत्यक् चेतना भन्नाले अन्तरात्मा, जीवात्मा अथवा स्वरूप, वास्तविक रूप भन्ने अर्थ लाग्छ। यसमा प्रत्यक भन्ने शब्द विशेष महत्त्वपूर्ण छ। प्रत्यक चेतना भन्ने शब्द, प्रत्यक र चेतना दुईवटा शब्द मिलेर प्रत्यक चेतना बनेको छ। यहाँ प्रत्यक चेतनाको संयुक्त अर्थ हुन्छ अन्तरात्मा, जीवात्मा, स्वरूप अथवा वास्तविक रूप भन्ने हुन्छ। प्रत्यक भन्ने शब्दको चाहिँ व्युत्पत्ति व्यास भाष्यमा यसरी गरिएको छ। प्रतीपम अञ्चति अर्थात् विपरीतम विजानाति इति प्रत्यक। सचासौ चेतनाश्च, त्यो भयो प्रत्यक चेतना। अर्थात् यसको अर्थ के हुन्छ? प्रतीप भनेको विपरीत, विपरीत भनेको सांसारिक वृत्तिहरू, ती विपरीत भए। ती विपरीत वृत्तिहरूलाई अञ्चति भनेको जान्दछ, थाहा पाउँछ। तैपनि के गर्छ? चेतन पनि छ। चेतन भनेको ईश्वर र जड, जड र चेतनको भिन्नता बुझ्छ र हामी चेतनबाट चाहिँ आएका हौँ र चेतनमै मिल्न जाने हो, हामी चेतनको पछि लाग्नु पर्दछ भन्ने कुराको चेतना पनि छ भने त्यो दुवै किसिमको विशेषता भएको चाहिँ चेतनालाई प्रत्यक चेतना भनेको। अर्थात् प्रत्येक जीवात्मा, जुन जीवात्मा चाहिँ ईश्वरप्रति ढल्केको छ, ईश्वरलाई प्राप्त गर्ने प्रयत्नमा लागिरहेको छ, सांसारिक विषय वासनाहरू वृत्तिहरूबाट अलग हुन चाहेको छ र ईश्वरको नजिक जान चाहेको छ, ईश्वरलाई आत्मसाक्षात्कार गर्न खोजिरहेको छ, त्यस किसिमको चेतनालाई प्रत्यक चेतना भनेको। अर्थात् सामान्य चेतना, अविद्या रहित सामान्य चेतना भन्दा विशेष अविद्या रहित चेतना भनेर चाहिँ बुझ्नुपर्छ। र यसको अर्थ के हुन्छ भन्दाखेरि प्रत्यक चेतनाको अर्थ जसले विपरीतलाई जान्दछ र चेतन पनि छ, भने त्यसलाई प्रत्यक्ष चेतना भनेर भनिन्छ। अब भोजले यसको व्युत्पत्ति फेरि अलिकता फरक तरिकाले गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ भनेदेखि विषय प्रातिकूल्येन स्वान्तःकरणाभिमुख अञ्चति या चेतना दृक्शक्ति सा प्रत्यक्ष चेतना तद अधिगम ज्ञानम भवति इत्यर्थ। अर्थात् के भनेको त भन्दाखेरि वृत्तिहरू जो छन्, विषयहरू, ती प्रतिकूल छन्, ती प्रतिकूल छन् भन्ने बुझेर के गरेको छ? चेतना चाहिँ स्व अन्तःकरण अभिमुख, आफ्नो भित्री अन्तर हृदयतिर चाहिँ अभिमुख भएको छ, केन्द्रित भएको छ। अनि ऊ चाहिँ चेतनाको बारेमा पनि जान्दछ। यस्तो दृक्शक्ति, जुन दृक् शक्तिलाई हामीले चाहिँ प्रत्यक्ष चेतना भनेर भनिन्छ, यस्तो आत्मा जसलाई हामी प्रत्यक्ष चेतना भनेर भन्न सकिन्छ, जसले सांसारी विपरीत वृत्तिहरूलाई त्यागेर स्वान्तकरण आफ्नो अन्तर्हृदयतिर चाहिँ ईश्वरलाई प्राप्त गर्नेतर्फ लागेको छ। त्यस किसिमको प्रत्यक्ष चेतना को के हुन्छ त? अधिगम, छिटो प्राप्ति हुन्छ भन्ने अर्थ हो यहाँ प्रत्यक्ष चेतना भनेको भनेर चाहिँ भोजले भन्नुभएको छ। अर्थात् जुन दृक शक्ति विषयवृत्तिहरूलाई छोडेर आफ्नो अन्तस्करणप्रति केन्द्रित हुन्छ त्यो नै प्रत्यक्ष चेतना हो। अब अर्को शब्द छ अधिगम। अधिगम भनेको ज्ञान, जानकारी, प्राप्ति, साक्षात्कार। अर्थात् प्रत्यक्ष चेतनाबाट के हुन्छ? ज्ञान प्राप्त हुन्छ, जानकारी हुन्छ, ईश्वरको जानकारी हुन्छ, ईश्वरको प्राप्ति हुन्छ, ईश्वरसँगको साक्षात्कार हुन्छ। अपि भनेको पनि भयो, अन्तराया भनेको विघ्नहरू भयो, अन्तराया भनेको विघ्नहरू, च भनेको पनि, अभाव भनेको अभाव हुन्छ, उपस्थित हुँदैन, विघ्न बाधाहरूले कुनै असर गर्न सक्दैनन्। समग्रमा भन्दाखेरि त्यो प्रणवको जप अथवा त्यसको अर्थको भावना गरेपछि प्रत्येक जीवात्माले के गर्दछ भन्दाखेरि ईश्वरको साक्षात्कार, ईश्वरको ज्ञान जानकारी पाउँछ, ईश्वरको प्रत्यक्षीकरण हुन्छ, ईश्वरको साक्षात्कार हुन्छ, ईश्वरसँग आत्मसाक्षात्कार हुन्छ र जे जति बाधा विघ्नहरू छन् ती बाधा विघ्नहरू पनि हटेर जान्छन् भन्ने अर्थ यसको हो। अब यहाँ यो हाम्रो महर्षि पतञ्जलिले प्रत्यक्ष चेतनाले गर्दाखेरि प्रत्यक्ष चेतना भयो भनेदेखि छिटो ईश्वर प्राप्ति हुन्छ, आत्मसाक्षात्कार हुन्छ, आफ्नो स्वरूपको ज्ञान हुन्छ भन्ने कुरा भन्नुभयो। त्यस्तै गरी चाहिँ यो बृहद आरण्यको उपनिषदमा पनि, बृहदारण्यको उपनिषदमा पनि भनिएको छ, आत्मसाक्षात्कार भएकालाई देवताले पनि हानि पुर्याउन सक्दैनन् भनेर त्यहाँ लेखिएको छ। त्यस्तै गरेर श्वेताश्वतरोपनिषदमा के भनिएको छ भनेदेखि कुनै पनि योगीले आफ्नो आत्मतत्त्वले ब्रह्मतत्त्वलाई आफ्नै हृदयमा प्रकाशित भएको देख्छ भने, प्रकाशित गर्न सक्छ भनेदेखि त्यो ब्रह्म अजन्मा हो, त्यो ब्रह्म शाश्वत हो, त्यो प्रकृति भन्दा पर छ, शुद्ध छ भन्ने बुझ्दछ र ऊ सबै किसिमको बन्धनबाट मुक्त हुन्छ, ऊ स्वतन्त्र हुन्छ, आफ्नो स्वरूपमा पुग्दछ भनेर चाहिँ यो श्वेताश्वतरोपनिषदमा पनि भनिएको छ। त्यस्तै श्रीमद् भागवतको 5औं स्कन्ध 12औं अध्यायको 11औं नम्बर श्लोकमा पनि प्रत्यक भन्ने शब्द प्रयोग भएको छ। यसै अर्थमा प्रत्यक भनेको प्रतिपम अञ्चति इति प्रत्यक, विपरीत कुरा थाहा पाउँछ, अर्थात् यी सबै वृत्तिहरू भनेका विषय वासना मात्रै हुन्, अस्थायी हुन्, क्षणिक हुन् भन्ने कुरा बुझेर ईश्वर प्राप्तितर्फ लाग्दछ भने त्यो छिटो साक्षात्कार गर्न सक्छ भन्ने प्रसङ्ग त्यहाँ पनि छ, प्रत्यक्ष शब्द प्रयोग गरिएको छ। त्यस्तै गरेर भागवतमै के लेखिएको छ भनेदेखि ईश्वरका भक्तहरू चाहिँ भक्तिको प्रभावले गर्दाखेरि त्यो स्वर्ग लोक अथवा अमरावती जहाँ देवताहरू बस्छन् त्यसलाई पनि पार गरेर उछिनेर परब्रह्म प्राप्त गर्दछन्, परम पद प्राप्त गर्दछन्। कि त ईश्वरको चाहिँ लोक प्राप्त गर्लान्, कि चाहिँ ईश्वरको सारूप्य प्राप्त गर्लान्। सालोक्य, सारूप्य विभिन्न किसिमका मोक्ष हुन्छन्, हैन? त्यो परम पद प्राप्त गर्दछन्। हो, यसरी जब कुनै पनि साधकहरूले भक्ति गर्न थाल्दछन्, त्यो देखेपछि देवताहरू आत्तिन्छन्, छटपटाउँछन् र उनीहरूले विभिन्न विघ्न बाधाहरू पार्न थाल्दछन् ताकि उनीहरूको भक्ति सफल नहोस्, उनीहरू हामीभन्दा अगाडि ईश्वरकोमा नजाउन्, उनीहरू ईश्वरकोमा गए र हामीलाई चाहिँ वास्ता गरेनन् भने हामीले आफ्नो भाग पाउँदैनौँ, बलि पाउँदैनौँ, त्यो बलि नपाएपछि हामी भोकै रहन्छौँ भन्ने हिसाबले देवताहरूले के गर्दछन् त भन्दाखेरि कर्मकाण्ड नगर्ने, बलि नदिने, विभिन्न देवी देवताहरूको पूजा नगर्ने, सिधै भगवानलाई स्मरण गर्ने, सम्झने भक्तहरू माथि चाहिँ बाधा व्यवधानहरू खडा गर्न चाहन्छन्। तर वास्तवमा भगवानको कृपा भइसकेपछि त्यहाँनिर देवताहरूले खडा गरेका बाधा व्यवधानहरूलाई पनि सहजै पार गरेर भक्तहरू परमपद प्राप्त गर्दछन् भन्ने किसिमको कुरो चाहिँ भागवतमा पनि उल्लेख गरिएको छ। त्यस्तै गीतामा पनि के भनिएको छ भने माम च यो व्यभिचारेण भक्तियोगेन सेवते स गुणान समतीते तान ब्रह्मभूयाय कल्पते। जसले चाहिँ कुनै छल छाम रहित भएर एकदमै सरल मनले, पवित्र मनले, भक्तिभावले मेरो नाम जप्दछ, मेरो सेवा गर्दछ, त्यो चाहिँ सत्व रज तम यी तिनै किसिमका गुणहरूबाट पर भएर तिनीहरूलाई अतीत बनाएर ब्रह्ममा सारूप्यता प्राप्त गर्नतर्फ लाग्दछ, ऊ ईश्वर प्राप्तितर्फ अगाडि बढ्दछ भनेर चाहिँ गीताको अध्याय 14 को 26 नम्बर श्लोकमा भनिएको छ। त्यस्तै गरेर नैव तस्य कृतेनार्थो नाकृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रय। न त उसले केही गर्दछ, गर्नुपर्छ भन्ने ठान्दछ, न त उसले केही नगरी बस्दा केही फरक पर्छ। ऊ चाहिँ संसारका सम्पूर्ण प्राणीहरूमा कुनै किसिमको स्वार्थ भाव, स्वार्थमा आधारित व्यापार लेनदेन पनि राख्दैन, कुनै मतलब राख्दैन। त्यस किसिमले जुन संसारदेखि अलग भएर संसारमा छ, तर संसारदेखि अलग भएर न संसारका प्राणीहरूसँग व्यापार व्यवसाय गर्छ, उनीहरूसँग नाता जोड्नपट्टि लाग्दछ, न त यो कर्म मैले गर्न बाँकी रह्यो, न यो कर्म मैले गरिसकेँ भन्ने किसिमको चाहिँ भाव, अहम भाव उसमा हुन्छ। त्यस किसिमको निष्काम भावको, निष्कर्म भावको चाहिँ व्यक्ति भइसकेपछि उसले के गर्दछ? छिटै ईश्वर प्राप्ति गर्दछ, ईश्वर प्रणिधान प्राप्त गर्दछ र उसका अन्तराय पनि हटेर जान्छन् भन्ने प्रसङ्ग गीतामा पनि छ। त्यस्तै नारद पुराणमा पनि के भनिएको छ? यो मा पर्वतके विष्णु आत्मा के भन्छ, जसले विष्णुमाथि दृढ भक्ति राख्दछ ऊ सुखपूर्वक ईश्वरको प्राप्ति गर्न सक्दछ। प्रकृतिका अन्य वस्तुभन्दा एकदमै फरक ऊ देखिन्छ। जसरी एउटा दीप चाहिँ अरूभन्दा फरक देखिन्छ, त्यस्तै गरी चाहिँ ईश्वरको प्रणिधान भएको व्यक्ति संसारमा अरूभन्दा फरक र अलग देखिन्छ भनेर ईश्वर प्रणिधानको महत्त्व दर्शाइएको छ। अनि ईश्वर प्रणिधानले गर्दाखेरि चाहिँ उसले छिटो ईश्वरको साक्षात्कार गर्न सक्दछ र उसमा आइपर्ने बाधा व्यवधानहरू पनि उसले सहजै हटाउन सक्दछ भन्ने कुरा महर्षि पतञ्जलिले योगसूत्रमा मात्रै भन्नुभएको होइन कि श्रीमद् भागवत, नारद पुराण, गीता लगायतका शास्त्रहरूमा पनि अनि उपनिषदहरूमा पनि यो कुरा वर्णन गरिएको छ भन्ने पुष्ट्याइ यहाँ प्रस्तुत गरिएको छ। धन्यवाद।